चारवटा अदालतबाट धरौटी खोलेको हो रवि लामिछानेलाई, एउटा अदालतले किन धरौटी खोलेन त? एउटा नै नभए चारवटाले किन खोलेको त? त्यसो भए फेरि तपाईँहरूले पनि मलाई एउटा प्रश्न के सोध्नुहुन्छ भने नि, दोषी नभए किन चाहिँ धरौटी खुलेको त त्यत्रो भनेर सोध्नुहुन्छ कि? अलिकति कानुनमा पनि ज्ञान त राख्नुहोस् क्या। सङ्गठित अपराधमा सबैलाई धरौटी खोलेर राखिन्छ, त्यसमा धरौटी खोलेर पठाइदिने हो क्या। तर रवि लामिछानेको त गाउँै बेचे पनि नपुग्ने गरी पनि धरौटी खुला हो नि त, सकभर यिनीहरूले पाएसम्म त्यसरी गर्ने हो क्या। त्यस कारणले प्रतिशोध हो, 100% हो। खायो खाएन भन्ने कुरा त भोलि अदालतले छानबिन गर्ला नि त।
भनेपछि रवि लामिछानेकै विषयमा कुरा न, त्यसो भए यो जेनजी सरकारले रवि लामिछानेलाई निकाल्छ भन्ने हो?
हुनु त होला, निकाल्नु पर्दैन, धरौटी पनि छुट्नु पर्दैन। ज्यान मारेर गएको हो, बलात्कार गरेर गएको हो, देश बेचेर गएको हो। यहाँ ठगहरू चाहिँ दिन दाडे देशै बेचेर खानेहरू चाहिँ पुरै देश घुमेर बसिराखेको छ। यिनीहरू ठुल्ठुलो कुरा गर्दै हिँड्ने, जसले केही बाँकी राखेको छैन तिनीहरू चाहिँ खुलेआम हिँड्दै। एउटा केही नखाएको मान्छेको अहिलेसम्म प्रुफ प्रमाण नभएको मान्छेलाई चाहिँ जेलमा लगेर राख्ने भनेपछि तपाईँहरूले कस्तो खालको पत्रकार
रवि लामिछाने मात्रै होइन नि, अरू पनि छैनन् जेलमा, अरू पनि छन् नि,
छ नि त? फिल्ममा राय सम्हालको कुरा गरिन्छ के सर? दायाँ तलतिर त कति हुन्छ हुन्छ नि क्यारेक्टरहरू त यार, जो मान्छे देखिन्छ उसै कुरा गर्ने हो नि यार। तपाईँ हेर्दै जानुहोस् नि, यहाँ 10,000 कैदीहरू होला नि, सबैको कुरा गर्दै हुनुपर्छ, आउनु पऱ्यो वान बाई वान डाटा, त्यो त राज्यले हेर्ने हो नि।
पूर्व मन्त्रीहरू पनि छन् नि त गएका छैनन् र?
पूर्व मन्त्रीहरू छ नि, खाएको होला गएको होला नि सर।
उप प्रधानमन्त्री हेर्नुहोस् त, जुन पोजिसन रवि लामिछानेको त्यही पोजिसनमा त अरू पनि छन् नि, गएका छैनन् र?
को उपप्रधान भन्नुहोस् त, को को छ?
टोपबहादुर राईमाझी छैनन् जेलमा?
छ नि त। अब उहाँहरूले त खाएको कुराहरूको त सबैको डिटेल्समा
पुरै टुङ्गिसकेको अवस्था उहाँको पनि होइन नि सर। सेम रविकै केस हो नि, उहाँ पनि पूर्वपक्षकै लागि जेलमा हो होइन? उहाँ झन् पार्टीको सचिव हो, पूर्व उप प्रधानमन्त्री हो, रविकै पोजिसन हो। अनि रवि मात्रै चाहिँ भन्नु त भएन नि त।
होइन। मैले भन्नु खोजेको रविको त जुन देशलाई आवश्यक परेको छ नि, रविकै कुरा निकालिन्छ नि त होइन।
हो हो,
अब के टोपबहादुर रायमाझी, कृष्ण महरा सब, मलाई जो मान्छेको आवश्यक पर्छ म त्यही मान्छेको कुरा गर्छु नि। टोपबहादुर रायमाझीको पनि त म जस्तो बोलिदिने मान्छे होला नि यार, एमालेको मान्छेहरू।
एमाले कुरा गर्ला होइन?
उसको चाहिँ मान्छे छैन भने क्या, अनि के उसको पनि मैले बोलिदिनु पर्ने यहाँ? म त फेरि माओवादीको पार्टी पनि होइन। उसले पनि एकदमै न्याय पाओस्। टोपबहादुर रायमाझीले खाएको हो भने 5 वर्ष साटो मेरोबाट अर्को 10 वर्ष थपिदिनुहोस्, 20 वर्ष जानुपर्छ।
त्यसो भए यो बालेन
रविले खाएको छ भने ऊ पनि जानुपर्छ सिधै। त्यो त सम्पत्तिको माया सबैलाई हुन्छ नि यार, आफूले दुःख गरेर मेहनतको पसिना आफूलाई माया हुँदैन भने क्या? हिजो किन हुँदैन?
त्यही माया रवि लामिछानेलाई भयो होइन?
अनि हुँदैन यार, उस्तै मान्छे हो भाइ,
अर्कालाई घर सुम्पिने बित्तिकै भताभङ्ग हुन्छ कि भन्ने डर हो होइन?
डर भइहाल्छ नि यार। त्यत्रो मेहनतसँग बसेको अहिले भन्नु न, मेरै पसल मैले चाहिँ 3 महिनाको लागि छोडेर कतै जानु पऱ्यो भने मलाई कत्रो टेन्सन हुन्छ। एउटा विश्वासिलो स्टाफ राख्नु पऱ्यो यार, हिसाब किताब सबै हेर्ने चाहियो, भोलि डुब्यो भने सकेन। अनि सबैको टेन्सन आफ्नो ठाउँमा छ, आफ्नो जसले गल्ती के अरे विरोध गर्छ त्यो मान्छेले त्यो मान्छे हो भनेर रवि लामिछाने ठाउँमा बसेर सोच, त्यही भन्छु म त।
त्यसो भए अब चुनावमा म अन्त्यतिर पनि छु, अब चुनावमा चाहिँ के हुन्छ, रासोपाको स्थिति पोजिसन के हुन्छ?
होइन, अब उहाँहरूको त हेर्नुहोस्, हामी त सत्यको पक्षमा बोलिदिने मान्छे हो, कसैको धुपौरे भएर हिँड्न पनि हिँड्दैन, कसैको 2 रुपियाँको चिया खानु पनि परेको छैन मलाई।
हो हो
म आफ्नो 9 नारी खियार खाने मान्छे म हुँ। त्यस कारणले गर्दाखेरि मलाई कसैको यहाँ चाहिँ ब्रान्डिङ गर्नु परेको पनि छैन।
हो,
उसको ब्रान्डिङ आफै हुन्छ। हेर्नुहोस् है, माउथ पब्लिसिटी गर्छ, ठुलो ब्रान्डिङहरू केही पनि होइन। तपाईँको त्यो एडले, भित्तामा बसेको टिभीले केही गरिदिनेवाला छैन क्या। उसले उसलाई उसले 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 सबै भाइरल भइसकेको छ उसको घन्टी पनि अहिले गाउँदेखि। तपाईँहरूले अघि यसो खासाखुसो कुरा गर्दै गर्दाखेरि फलाना ठाउँमा त केही पनि छैन, त्यो त चुनावपछि आउने रिजल्टले देखाउँछ तपाईँहरूलाई के गर्छ भन्ने कुरा म भन्छु होइन। म त्यस्तोमा पनि भन्दिनँ नि, म त्यो अरू जस्तो थाङ्ने कुरा गर्दिनँ नि त, म भन्दिनँ नि, विश्लेषण त गर्छु नि म।
त्यसो भए पुरै बहुमत ल्याउँछ रासोपाले? अलिकति विश्लेषण त होला नि तपाईँको।
21बाट 42सम्म बनाउने कुरा हो।
42 आउँछ?
रवि मात्रै पार्टी भयो भने ल्याउनु पर्छ, राम्रो चिजलाई ल्याउनु पर्छ नि, किन ल्याउनु पर्दैन? आज तपाईँले मलाई भनिदिनुहोस् न त, रवि लामिछानेले खोलेको 25वटा फाइल खोल्ने ल्याइदिनु न त। तपाईँहरूको यो क्यामेरासहित जानुहोस् त एकचोटि सिंहदरबारभित्र। अस्ति चाहिँ केपी बाबुको सरकार थियो होला, जान दिँदैन थियो होला तपाईँहरूलाई होइन। अब त जनताको सरकार गइसक्यो, तपाईँहरूलाई जान दिन्छ कि? त्यो 25वटा फाइल चाहिँ नखोलेर कि जुम्रा मारेर बस्यो यहाँ, किरा मारेर बस्यो यहाँ, लामखुट्टे मारेर बस्यो भन्नु न तपाईँहरू।
त्यो त अहिलेको सरकारलाई त्यो म्यान्डेटै छैन नि, चुनाव गराउने पो हो त अहिलेको सरकारले होइन?
त्यसो भए किन जेनजीको आन्दोलन भयो त?
त्यही त भने त।
किन भयो त? 78 जनाले किन बलिदान दिनु परेको त? 2400 2500 जना किन घाइते भएको त? चुनाव त 84मा त्यसै आइहाल्थ्यो नि, त्यति गरेर भनिदिनुहोस् न।
अब जनताबाट चुनेर आएको सरकारले गर्ला नि, ड्याङ्की ड्याङ कारवाही गर्ला, ड्याङ्की ड्याङ जेल हाल्ला, त्यो उसँग म्यान्डेट पनि हुन्छ, त्यो शक्ति पनि हुन्छ।
होइन, भ्रष्टाचारीलाई कारवाही गर्नु चाहिँ के रवि लामिछाने चाहिँ त्यसो भए कुन शास्त्र पल्टाएर पल्टा गर्दछ त 25वटा फाइल?
त्यो त्यतिखेरको सरकार थियो नि त, जेनजी सरकार त होइन नि त।
नमिल्ने थियो, गलत काम गरेको थियो उसले।
त्यसकारण सरकार ढल्यो नि त, त्यो दुनियाँलाई थाहा छ।
हो, यही कुरा म भन्दैछु के।
त्यही भएर रासोपा अब आउँदो फागुन 21 को चुनाव भइहाल्यो भने पुरै बहुमत साथ आउँछ भन्ने हो तपाईँको।
मैले हेर्नुहोस्, तपाईँहरूलाई अहिले पनि म बिन्ती गर्छु, रवि लामिछानेको हाइट वेट हेरेर मैले सपोर्ट गरेको मान्छे होइन। र 79मा चुनाव जितेको रवि लामिछानेलाई एक वर्षपछि मात्र मान्छे त अहिलेसम्म एक दिन 6 नम्बरको त्यो इजलासमा मात्रै भेट्या हो।
होइन, रवि त फेरि पनि जित्लान्, जेलबाट पनि उम्मेदवार दिन मिलिहाल्छ, जित्लान्।
जितोस् नजितोस् छोडिदिनुहोस्।
रवि मात्रै जितेर भएन नि सर,
मलाई एउटा कुरा के हो भने ली क्वान you एक्लैले बनायो कि सिङ्गापुर
उसको पछाडि अरू पनि मान्छे थिए।
हो त, हामी छैनौँ त, हामी चाहिँ के हो त? अनि लाखौँ रवि लामिछाने पछाडि छ त यार।
तपाईँहरूले पनि जित्नुपर्ने होला नि त चुनावबाट त।
अनि हो म भन्छु देश बनाउने किताबमा त हामी जस्तोलाई जिताउनु त पऱ्यो त, अनि परेन?
त्यही त भने, त्यही त
अनि फेरि त्यही झोले झन्डालाई पछि लाएर उनीहरूलाई जिताउने। अनि
भनेपछि फागुन 21 को चुनावपछि अझ श्रेष्ठ लगायतका जो सडकमा अहिले
अहिले म तपाईँलाई घोषणा गर्दिनँ है, म राष्ट्रिय स्वतन्त्र पार्टी होइन है। मैले कसैको क्रियाशील सदस्य ल्याएको छ भने प्रमाण प्रुफसहित ल्याउनुहोस्, म झुन्डेर मर्न तयार छु। ल, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको सभापति तपाईँको ऊ दोषी नहुन्जेल ऊ बस्नु सक्छ नि त।
अनि
जुन दिन ऊ दोषी भनेर प्रमाण हुन्छ त्यसपछि उसले छोडेर कुलमान दाईलाई पनि दिनु सक्छ नि त, सभापति दिनु सक्दैन
त्यही त, त्यही कुरा अहिले उहाँले आफैले उच्च नैतिकता देखाएर, रवि लामिछानेले उच्च नैतिकता देखाएर ठिक छ मेरो मुद्दाको छिनोफान नहुँदासम्म मेरो ठाउँमा अर्को राखिदिनुहोस्, म संरक्षक बस्छु या संस्थापक बस्छु या संयोजक बस्छु, होइन, मेरो ठाउँमा अर्को मान्छे राख्नुहोस्, पार्टी अगाडि लानुहोस्, म छुट्यो भने भोलि महाधिवेशन हुन्छ, फेरि म नेतृत्वमा आइहाल्नुहुन्छ नि।
त्यो हो। अँ अँ अँ
त्यो नैतिकता देखाए हुँदैन रवि लामिछानेले।
हुँदैन, किनभने राष्ट्रिय हो होइन होइन होइन, औँला दिँदा हात निल्ने, हात दिँदा डुडुलो निल्ने, डुडुलो निल्दा ज्यानै निल्ने पनि हुन्छ।
त्यसकारण त मिलिरहेको छैन फेरि। हेर्नुहोस् त, न बालेनसँग मिल्छ न कुलमानसँग मिल्छ।
किन
र रविले सभापति छोड्दाखेरि पार्टी नै सकिने हो त रासोपा?
सकिन्छ जस्तो लाग्छ मलाई त। किन भन्नु न,
अनि त्यस्तो अनि व्यक्तिका पछि पार्टी सिद्धिने कस्तो पार्टी हो त? अनि
हो तपाईँको एउटा ब्रान्ड भन्ने जहिले पनि हुन्छ। हेर्नुहोस्, ब्रान्ड भन्ने ब्रान्ड हो क्या। रवि लामिछानेसँग जोडिएको हो नि त त्यो सबै पात्रहरू। रवि लामिछानेको क्रेजले बनेको हो राष्ट्रिय स्वतन्त्र पार्टी। रवि लामिछाने एउटा पात्र, त्यसपछि जोडिएको सेकेन्ड पात्र राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको घन्टी हो थर्डमा। त्यसपछि त्यहाँ जम्मा भएका मान्छेहरू हो क्या, जसले नाम कमाएको छ, जसले चलेको छ नि, वास्तवमा त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको कारणले त्यहाँ चलेको हो क्या। मैले भने चाहिँ किनभने तपाईँको रानो भन्ने चिज हुन्छ कि हुँदैन? भोलि रवि लामिछानेको फ्यान फोलिङहरू सबै होला नि त। भोलि रवि लामिछाने दाइ छैन भनेपछि तिनीहरू त निराशा हुँदैन। अनि यहाँ चाहिँ फेरि भागभन्डा लाउनु पर्ने कारण चाहिँ किन त?
राजनीतिक सरगर्मी जति चुनाव नजिकिँदैछ त्यति झन् बढेर गइरहेको छ। तर यो बिचमा विशेष गरी नेपाली जनताले अलि बढी वाच गरिरहेको, अलि बढी प्रतीक्षा गरिरहेको, अलि सुखद खबर सुन्न चाहिरहेको भनेको नयाँ दलहरू, नयाँ व्यक्तिहरू मिलिदिउन् भन्ने चाहना थियो। तपाईँ आफै पनि नयाँ र युवालाई प्रोत्साहन गर्दै आएको एउटा युवा पनि हो। के छ यो नयाँहरूको बिचमा चाहिँ यो नमिल्ने कारण के हो, यो खास भनिदिनुहोस् त।
यो सबै कुरा चाहिँ केबी बालाई थाहा रहेछ क्या बरु, होइन?
ए
हामीलाई भन्दा बढी उहाँलाई थाहा रहेछ, उहाँलाई ज्ञान पनि रहेछ होइन। यो सिँगानीहरू जुत्छन् लड्छन् होइन, लास्टमा मेरै पाउमा आउँछन् भन्थ्यो कि, अहिले त्यस्तै त्यस्तै देखिरहेको छु कि म अहिले होइन। र त्यो डे वानदेखि नै लागिरहेको मान्छे हामी त होइन।
हो नि,
र भ्रष्टाचार विरुद्धमा त लगभग 2 वर्षदेखि अगाडिदेखि म बोली नै राखेको, लडी नै राखेको, फिल्डमा गइ नै राखेको हो होइन। अब त्यो बेलादेखि मैले अहिलेसम्मको अनुभव गरेको हो होइन। र साँच्चीकै पुरानोभन्दा नयाँमा त झन् बुद्धि त सबै घाँस खाने नै रहेछ जस्तो मलाई लागेको छ क्या।
त्यही त, यो एक हुनेको विषयमा त झन् पुरानाभन्दा नयाँ खतम देखिए भन्ने आयो।
नयाँ त तपाईँलाई ऊ बेलामै मिलेको होइन त। जब तपाईँहरूलाई के लाग्छ 79मा चाहिँ रवि लामिछानेको पार्टीले 21 सिट ल्यायो है, 21 सिटको ल्याइसकेपछि उहाँहरूको चाहिँ प्रचण्डको क्याबिनेटमा दुईवटा चारवटा मन्त्रालय त उहाँहरूले पाउनु भयो नि त। त्यसै मन्त्रालय बिचको चाहिँ गृहमन्त्री पनि प्रचण्डको चाहिँ क्याबिनेटबाट भएको हो होइन।
पाएको पाएको क्याबिनेट हो हो
अब त्यो बेलामा भइसकेपछि जब रवि लामिछानेले उथल पुथल ल्यायो नि त त्यो कुरा होइन, त्यो त तपाईँहरूले पनि स्वीकार्नुपर्छ, आम जनताले पनि स्वीकार्नुपर्छ।
हो हो हो
नेपालमा कति भ्रष्टाचार भएर चाहिँ के रहेछ सबै केसहरू चाहिँ हामीले त्यहाँबाट अलिक बढी थाहा पाएको हौँ क्या।
हो
त्यसपछि हामी सजग पनि भएको हो होइन, बाबा यसरी पो लुटिरहेको रहेछ देश त होइन, योभन्दा अगाडि त देश त यिनीहरूले खरानी पारिसकेको रहेछ भन्ने कुरा त रवि लामिछाने आइसकेपछि मैले अझ बढी थाहा पाएको होइन कि।
हो हो
अब त्यो बेलामा तपाईँको जुन फाइलहरू खोल्न सुरु गरियो होइन, अब यसमा क्रेडिट चाहिँ नारायण काजी श्रेष्ठलाई पनि दिनुपर्छ होइन।
हो एक्ज्याक्टली।
उहाँहरूको चाहिँ डुएट दुवैजनाको कुरा मिल्दाखेरि चाहिँ उहाँहरूको क्याबिनेटले चाहिँ जुन फाइलहरू भटाभट खोल्न सुरु गर्यो होइन, सुरु गरिसकेपछि त यहाँ त पानी बिनाको माछा जस्तो भयो नि त त्यो बेला त, यिनीहरू त बुरुक बुरुक उफ्रियो होइन।
हो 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 हो
उफ्रिसकेपछि त्यो पुरानोहरू अङ्गला मार गरेर एकै ठाउँमा आइसकेको छ क्या उनीहरू होइन।
हो हो हो
भनेको मतलब यसलाई त मिलेको भन्ने भयो नि त, जुन भ्रष्टाचार उनीहरूको चाहिँ कार्यकालमा भएको हो होइन।
हो
र जब रवि लामिछाने र नारायण काजी श्रेष्ठको कार्यकालमा फाइल खोल्दै गर्दाखेरि त अब भ्रष्टाचारीहरू जति त सबै बुरुक बुरुक उफ्रियो नि त होइन। भनेको अर्थ उनीहरू झ्याप्प मिल्यो पनि क्या। भनेपछि एउटा केही कित्ता नै नमिल्ने पार्टीहरू हो नि त होइन।
हो
जस्तो कम्युनिस्ट र कङ्ग्रेस भनेर त केही पनि मिल्दैन नि त, हेर्नुहोस् न, विपरीत ध्रुव हो नि त, तर मिलाइदियो क्या, किनभने भ्रष्टाचारलाई लुकाउनलाई भए पनि मिलाइदियो यिनीहरू।
कङ्ग्रेस त विपरीत ध्रुव जस्तै हो नि। मिलाइदियो।
भने त हामीले 81को त्यो 81 6 महिना जतिमै होला यिनीहरू लगभग मिलेको क्या होइन।
अँ अँ अँ
भनिसकेपछि अब अहिले तपाईँले देख्नु भएको छ एउटा कुरो, एउटा शक्ति फेरि मिलिसकेका छ होइन, जसो प्रचण्ड होइन, अहिले त उहाँ 8वटा दल पनि एक ठाउँ मिल्न आइसकेको छ क्या, उहाँहरूलाई स्वाद थाहा छ क्या होइन, किनभने यहाँ मिल्नको विकल्प केही पनि छैन।
हो, 8वटा दलहरू मिले। हो हो। तर नयाँहरूको चाहिँ के भइरहेछ क्या सर? यो तपाईँ त अब प्रत्येक मिटिङमा गइरहनु भएको छ।
मैले यही कुरा तपाईँहरूलाई ल्याउँछु के, पुरानो पुरानो एकजुट हुँदाखेरि नयाँ मिल्न नसक्ने कारण चाहिँ के भने यिनीहरूलाई राजनीतिक चेतना जिरो रहेछ क्या होइन।
अँ अँ
अनि अर्को कुरा के हो भने अब यिनीहरू सक्दैछ भन्छु मैले त होइन। सबैभन्दा पहिला अस्ति तपाईँको पक्राउ पुर्जी नै झन्डै लागिसकेको, झन्डै चाहिँ तपाईँको उहाँहरूको त्यो मुद्दा नबुझेको हो नि त, तामेलीमा राखिदिया हो नि त मुद्दाहरू, बालेनको अनि त्यसमा सुदन गुरुङ लगायत सबैको हो नि त, हो नि त, हो सबै।
अँ अँ सुदनको, ओलीको, रमेश लेखकको। हो हो
यो मुद्दा चाहिँ अब तपाईँको कहिले हुन्छ भने फागुनमा चुनाव भइदियो भने अब मैले यसो विचार गरेको यो नयाँ नमिल्दाखेरि पुरानोमै जाने हो परिणाम चाहिँ होइन त।
हो हो हो।
अब पुरानोमा परिणाम जाँदाखेरि अहिलेदेखिको रिस्क त कहिलेदेखिको छ त यिनीहरूको के?
तामेलीमा राखेको मुद्दा चाहिँ होइन, त्यसपछि ठ्याक्कै चुनावपछि पुरानै दलहरूको सरकार आयो भने यो मुद्दा बिउताएर यिनीहरूलाई उल्टै फोहोरमा हाल्छन्।
हजुर म यो मात्रै हो र भने के भन्नुहोस् त, त्यो सेप्टेम्बर 8 र 9बाट ल्याएको कुराहरू कति छ कति क्या, यिनीहरूलाई जेल त छ नि यति ठुलो बनाउनु पर्ने छ यहाँ अब होइन, यो सबै भित्र जानेवाला छ क्या।
कति छ हो इस्यु त कति छन् कति छन्।
त्यस कारणले यहाँ पुरानो शक्तिले मात्रै लखाट्ने होइन नि त, त्यसमा लखाट्ने त एउटा अजय श्रेष्ठ पनि हुन्छ क्या। अब अजय श्रेष्ठले अहिलेसम्म कुनै वडा अध्यक्ष पनि खाएको छैन, कुनै राजनीतिक हिसाबले गरेर काहीँ केही पनि सत्ता भत्ता नखाएको मान्छे, अब उनीहरूले कहीँनिर केही देखाइदियो र मलाई पनि अफवाहको तालमा हावाको तालमा भित्र हालिदियो त छुट्टै कुरा हो होइन। यदि बाहिर बस्यो भने लखाट्ने म पनि हो फेरि यिनीहरूलाई क्या, किनभने यिनीहरूले त बिगारिदियो हो नि त, यिनीहरूलाई जिम्मा दिएको हो। यो सिँगानीहरूले त अहिले त यहाँ सबैलाई लोभ लालच त तपाईँको चाहिँ मन्त्रीको रहेछ नि त, यो जीवनमा मन्त्री हुन नपाउने रहेछ।
हो त, जीवन र पार्टी मन्त्री र पार्टी अध्यक्ष।
पार्टी यिनीहरू कहिले पनि नहुने मान्छे, यही हो चान्स, यही हो मौका, देश भाँडमै जाए तर मन्त्री मैले पाउनु पर्यो भनेर यिनीहरूले आफ्नो लाजगाल सब फालेर लुगा मात्रै लगाएको छ, भित्र केही पनि छैन कि यिनीहरूसँग।
एक थान मन्त्रीका लागि चाहिँ।
एकचोटिको लागि म चाहिँ मन्त्री बन्न पाउनु पर्यो भनेर यिनीहरूले जुन खालको होमवर्क गरेको छ, जुन खालको अहिले यो मन्त्री परिषदको लागि कुदेको छ नि, यसको रियाक्ट चाहिँ धेरै कुर्नै पर्दैन क्या, यो 7 महिनापछि आइ नै हाल्छ है। अहिले यो 6 महिनाको लागि बडो रमाइलो भइरहेछ होइन, मन्त्री पद खाएको छ, कोही गृहमन्त्री प्रधानमन्त्री सबै भएको छ होइन, यो सबै 7-8 महिनापछि यिनीहरूको चाहिँ सबै निस्किनेवाला छ। होइन भने चाहिँ अब यिनीहरूले यसरी चाहिँ कानमा तेल हालेर बस्नु मिल्दैन।
तर अझै सर तपाईँ त जस्तो कुलमान बालेनको बिचमा सहमत भएर एउटै पार्टी खोल्ने भन्ने मिटिङमा पनि तपाईँ बस्नु भएको छ। रवि लामिछाने यतापट्टि कुलमान बालेनहरूको बिचमा पनि छलफलहरूमा थुप्रै पटक ती समूहहरूसँग तपाईँ कहीँ न कहीँ टच हुनुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। त्यसै गरी हर्कको पार्टी खोल्दाखेरि पनि नयाँहरू मिलाउँ भनेर विभिन्न ग्रुपहरूमा भएको छलफलमा पनि तपाईँ कहीँ न कहीँ सामेल हुनुहुन्छ। त्यहाँ खास चाहिँ कुरा नमिलेको चाहिँ के हो सर, भनिदिनु न आज।
होइन, यस्तो छ, अब मेरो प्रयास भनेर त त्यही नै हो पहिलादेखि नै, तपाईँहरूको मिडियासँग मैले एकदमै बोलिरहेको कुरा पनि यही नै हो होइन। म बन्नु छैन, देश बनाउनु पर्छ, देश बनाउने क्रममा चाहिँ एक्लै हुँदैन, सबैको समूह मिलेर युनाइटेड भएर जानुपर्छ भन्ने मेरो आह्वान हो हेर्नुहोस् होइन। तर यहाँ चाहिँ कस्तो हो भने सबै समूहमा जाँदाखेरि चाहिँ मैले पद नपाउने भन्ने धेरै कुराको डर भयो यिनीहरूलाई है, त्यही देखियो।
त्यही देखियो, त्यही देखियो।
त्यसपछि मेरो अस्तित्व नै हराएर जान्छ कि म भित्तामा पुऱ्याउँछु कि होइन, त्यस कारणले देश चाहिँ भाँडमे जाओस् तर मलाई पद भएन भने म जाँदिनँ भनेर सबैजनाको अहमता त्यहाँ मैले देखेको है।
ओके ओके,
र हर्क सम्पाङज्यूको कुरामा त उहाँले अब यहाँ अहिले फेरि तपाईँले एउटा कुरा पनि केही क्लियर गरिदियो भने एमालेमा मिलौँ होइन, कङ्ग्रेसमा मिलौँ होइन, माओवादीमा मिलौँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चौथो शक्ति सबैले देखेको कुरा त्यही नै हो।
हजुर, हो हो हो,
त्यसमा पनि रवि लामिछानेज्यूको जुन खालको एउटा कन्ट्रोभर्सियल कुराहरू छ र जुन खालको मुद्दाले उहाँभित्र बसिरहनु भएको छ अहिले, र त्यो मुद्दाको छिनोफानो नहुन्जेल होइन, र को केमा हो भनेर 5वटा टाउको बसेर मिटिङ गर्नुपर्ने थियो त्यहाँ है।
छ, हो हो,
र त्यो कुरामा त हर्क सम्पाङले वास्तवमा रवि लामिछानेलाई एक किसिमको ठग पार्टी यहाँ उहाँ टाइपको उहाँले बोलि नै हाल्नु भयो, हामीले भनिरहनु पर्दैन, थाहा थाहा र थुतु गर्नुहुन्थ्यो। उहाँबाट मिल्ने सम्भव त मैले देखिनँ र नमिल्ने कुरामा भनिरहनु पर्ने कुरा पनि जरुरी छैन।
ओके,
त्यसपछि उहाँले आफ्नो संस्कृति पार्टी खोल्नुभयो, जानुभयो, ठिक छ, त्यसको लागि हामीले पनि उहाँलाई शुभकामना दियौँ है। अर्काको खुट्टा तानेर केही हुनेवाला पनि छैन हेर्नुहोस् है, त्यही भएर उहाँलाई हाम्रो एकदमै शुभकामना होइन।
छैन,
आफ्नो ठाउँबाट ल्याउनुहोस् होइन। अब अर्को बाँकी कुरा त मिल्न सक्ने कुराहरू छ है। अब बालेन यति धेरै लचकता उहाँले अप्नाउनु भयो, जुन कुरामा चाहिँ मलाई पार्टीको सभापति पनि चाहिएन, अध्यक्ष पनि चाहिएन, तर मलाई भोलिको दिनमा चाहिँ देशले आमूल परिवर्तन पाउनु पर्यो र प्रधानमन्त्री तत्कालको लागि पनि मलाई चाहिएन। तपाईँहरूको पार्टीलाई फुल्ली मेरो समर्थन छ, तर युनाइटेड चाहिँ हुनुहोस् भनेर उसले पनि त त्यति राम्रो अभिव्यक्ति त दिएकै हो त।
ओके, ए बालेन त्यतिसम्म चाहिँ लचक भयो होइन?
त्यतिसम्मको लचक त उहाँको त कोर टिमबाटै आइसक्यो हो, होइन भने कुमार बेनसँग म पनि 3-4 घन्टा बस्या हो होइन।
हो हो हो।
भनेपछि उहाँले भन्नुभएको मेरै मुखैमा भनिसकेपछि त अब यो कुरा विश्वास नगर्ने कुरा हुँदैन। हेर्नुहोस्,
फेरि त्यो कुरा कसले स्वीकारेन? रासोपाले स्वीकारेन, रवि लामिछानेले स्वीकारेन कि डिपी अर्यालले स्वीकारेन?
अब सबैभन्दा कुरा कसले स्वीकारेन भन्ने कुरा पनि होइन है।
हजुर।
यो संयोजक त म होइन, हेर्नुहोस् है, संयोजक त राष्ट्रिय स्वतन्त्र पार्टीको पुकार बमजी हो होइन। अब पुकार बमजी राष्ट्रिय स्वतन्त्र पार्टीको संयोजक लगायत गणेश कार्की ज्वाला पनि हुनुहुन्छ होइन।
गणेश कार्की।
उहाँहरूको टिमले हामी जस्तो अभियन्तालाई पनि निमन्त्रणा दिनुभयो र हामीसँग कोर टिमको मिटिङ 3-4 घन्टा जस्तो बस्यौँ। बसेपछि जुन खालको राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको प्रपोज थियो एकदमै मलाई चाहिँ मन पर्यो त्यो, किनभने हामी मिलेरै जाउँ, कसले कति छोड्ने त्यो कुरामा चाहिँ सबै एग्री हुनु पर्यो। देश बनाउने कुरामा म ब्याक हुँदाखेरि देश बन्छ भने ब्याक हुन हामी तयार पनि छौँ, त्यतिसम्मको लक्ष्य त उहाँले अप्नाउनु भएको थियो। यो कुरा त एकदम राम्रो छ। कहाँ कहाँ पुग्यो कुरो त 70% जति मिलिसकेको छ भन्ने कुरा भयो कि।
ए
त्यसो भए मेरो तर्फबाट, हामी अभियन्ताको तर्फबाट त एकदम राम्रो कुरा हो। हामी त कुनै पार्टीको लागि केन्द्रीय सदस्य बनिहालौँ गइहालौँ भने हामीसँग स्वार्थ त केही पनि छैन, तर सबै मिलेर चाहिँ देश बनाउनु पर्छ। यो कुरामा तपाईँहरू चाहिँ अहिले आउनु भएको कुरा त एकदमै राम्रो छ भनेर हामीले उहाँहरूलाई भन्यौँ। त्यसपछि कुरो कहाँबाट मिल्यो कहाँबाट मिलेन थाहै छैन, भत्किसकेको पनि छैन अहिले होइन। जस्तो पुकार बमजीको जुन खालको एक किसिमको आक्रोश, हिजोको मैले इन्टरभ्यूहरू उहाँको धेरै हेरेको थिएँ होइन,
होइन, उहाँले त मिलेन भने हामी सबै जेल जान्छौँ भन्न थाल्नुभयो त,
त्यो त हो नै, अनि हो नै क्या, यथार्थै 100% नै हो भने क्या।
त्यो यथार्थ त्यही हो।
त्यसमा त लेखेर राख्नुहोस् क्या। यो अहिले मान्छेलाई जतिखेर अस्ति पुरानो दलको नेताहरू साँच्चीकै त्यो 2 दिनभित्र पनि त ज्यानै बचाउन नसकेला भन्ने पनि थियो नि त, थिएन? त्यत्रो त्यत्रो सबै कुराको आगो लागि भएको थियो, त्यत्रो दुनियाँ त्यो बेलामा जे पनि गर्न तयार उहाँहरू हुनुहुन्थ्यो नि त होइन। यो हो, त्यो पार कटिसकेपछि भोलिपल्ट त उहाँहरू पनि भाले भयो नि त। रातपछिको दिन भन्ने कुरा त्यस्तो हुन्छ क्या, जो मान्छेलाई आपत आइकाल लाग्छ नि त्यो बेला पछि त्यो सबै सकेर भोलिपल्ट हुन्छ, त्यसले त्यो सबै बिर्सिनु सक्छ क्या।
भनेपछि अजय सर, यो तपाईँले जुन रासोपाको टिम, वार्ता संयोजक जुन टिम बनेको छ, त्यो टिम र बालेनको कोर टिम बिच मिटिङ हुँदाखेरि एकताका लागि भनौँ या सँगै जाने भन्ने विषयमा, त्यसमा बालेनको म्यासेज भनेको चाहिँ रवि लामिछाने जुन सभापति हुनुहुन्छ त्यही ओके छ, ठिक छ, म एउटा सामान्य सदस्य भएरै तपाईँहरूसँग सहकार्य गरेर जान तयार छु भने हो,
त्यसो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापतिकै कुरा खेलोमेलो बिग्रिएको होला त्यहाँ है।
त्यही त भने।
अब सभापति छोड्नुपर्छ, कुलमान दाई हुनुपर्छ भन्ने कुरा हो उहाँहरूको होला होइन।
हो हो।
मैले भन्नु खोजेको चाहिँ तपाईँले निहुरिने पनि ठिक्क निहुरिने कि ढाडै भाँच्ने गरी निहुरिने भन्ने मेरो प्रश्न हो क्या।
ए
अर्काको घरमा गएर सबै कुरा तिमीहरू लखट्ने, सबैको हालिमुहाली हामी गर्छौँ भनेर चाहिँ भन्नु मिल्छ त? मिल्छ भन्नु न। राष्ट्रिय स्वतन्त्र पार्टीले कति चाहिँ मेहनत गरेर त्यो राष्ट्रिय स्वतन्त्र पार्टी बनाएको छ र 21 सिट उहाँहरूले ल्याउनु भएको छ भने रवि लामी त्यसो हो भने तपाईँ पत्रकारज्यू, तपाईँलाई 10वटा मुद्दा लागेको छ अरे के, तपाईँलाई चाहिँ दोषी प्रमाण नभएसम्म तपाईँलाई मैले त्यो मुद्दाको सबै दोषी तपाईँ हो भनेर भन्नु मिल्छ?
त्यसमा मिलेन,
अनि रवि लामिछानेलाई ठग भनेर सारा मान्छेहरूले चाहिँ प्रतिशोधको आधारमा भित्र हालेको छ भन्दैमा भेडा झोलेहरूले त ठगै भन्यो होला क्या, तर म जतिको मान्छेले ठग भन्नु मिल्दैन क्या। जुन चिज अदालतबाट उसको फाइनल फैसला आउँदैन नि तबसम्म मैले ठग भन्नु मिल्दैन क्या।
आरोपित त हो नि त,
आरोपित त हो नि, आरोप त जसलाई पनि लाग्नु सक्छ नि, मलाई पनि आरोप लाग्नु सक्छ, तपाईँलाई पनि आरोप लाग्नु सक्छ।
आरोप हो, फेरि जेलमा हुनुहुन्छ, सर्वोच्च अदालतले नै
जेलमा त तपाईँलाई मैले समातेर, ल म जस्तो 5जना मान्छेले तपाईँ पत्रकारलाई समातेर भित्र हाल्यो भने तपाईँ के भन्नुहुन्छ त? त्यो त मेरो प्रतिशोध हो नि त, मेरो दम हो नि त। मैले दादागिरी देखाएर तपाईँलाई लगेर हाल्यो, अब तपाईँ दोषी भयो त, तपाईँ होइन केही पनि छैन भनेपछि के हो त?
होइन, तपाईँले हाल्नु र अदालतले हाल्नु फरक विषय हो नि त।
मैले भन्नु खोजेको छ नि, तपाईँको पुलिस कस्टडीले पनि तपाईँलाई 24 दिनको लागि हिरासतमा राख्न सक्छ कि सक्दैन?
सक्छ, मुद्दाको गम्भीर्यता हेरेर, मुद्दाको विषय हेरेर राख्न सक्ने हो।
हो हो हो। त्यसो हो भने चारवटा अदालतबाट धरौटी खोलेको हो रवि लामिछानेलाई, एउटा अदालतले किन धरौटी खोलेन त? एउटा नै नभए चारवटाले किन खोलेको त त्यसो भए? फेरि तपाईँहरूले पनि मलाई एउटा प्रश्न के सोध्नुहुन्छ भने नि, दोषी नभए किन चाहिँ धरौटी खुलेको त त्यत्रो भनेर सोध्नुहुन्छ क्या। अलिकति कानुनमा पनि ज्ञान त राख्नुहोस् क्या। सङ्गठित अपराधमा सबैलाई धरौटी खोलेर राखिन्छ, त्यसमा धरौटी खोलेर पठाइदिने हो क्या। तर रवि लामिछानेको त गाउँै बेचे पनि नपुग्ने गरी पनि धरौटी खुला हो नि त, सकभर यिनीहरूले पाएसम्म त्यसरी गर्ने हो क्या। त्यस कारणले प्रतिशोध हो, 100% हो।
खायो खाएन भन्ने कुरा त भोलि अदालतले छानबिन गर्ला नि त।
भनेपछि रवि लामिछानेकै विषयमा कुरा नमिल्या होइन बालेनको पनि?
रवि लामिछानेको विषयमा त कुरा मिलेको, उहाँहरूलाई त म केही पनि दोष लाउन सक्दिनँ होइन। मेरो तर्फबाट रवि लामिछाने अहिले कुरा कहाँ अड्क्यो, कुरा उहाँबाट अड्क्यो होला।
अनि कुरो कहाँ अड्क्यो त सर? फेरि कहाँ अड्क्यो?
अब होइन, बालेनबाट कुरो त्यहाँबाट त्यो कहाँ पुग्यो मलाई थाहा भएन होइन। अब कुलमान दाईको पो गएर कुरा अड्केको पो हो कि होइन। र उहाँको अलिकति सहकार्य सहटिमले पनि के भन्नुभएको थियो भने होइन, कुलमान त कुनै पार्टी नै होइन नि, कुलमान घिसिङ त किन मिल्नु जरुरी छ र, उहाँ त व्यक्ति हो नि अहिलेसम्म भन्नुभएको थियो नि त होइन। तर व्यक्ति हो त्यही भएर भने नि उहाँको पछि जनता छ।
उहाँको पछि जनता छन् नि सर, मान्छे छैनन्, जनता छन् नि।
हिजो जसरी रवि लामिछानेले एउटा हाइपमा छ, कुलमान घिसिङ पनि त्यतिकै हाइपमा छ भने हो त्यही कुलमान घिसिङलाई पनि लगेर के त्यहाँका साधारण सदस्य चाहिँ बस्ने भन्ने कुरा हो र?
हिजो पनि त रवि एक्लै थिए नि,
होइन नि त, होइन, गलत भ्रामी कुरा हो।
रासोपाले त्यही सोच्यो नि त। सभापति दियो हो अनि रासोपाले सभापति दिएको,
सभापति नै खान पायो भने मात्रै जाने हो त। ल, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको सभापति तपाईँको ऊ दोषी नहुन्जेल ऊ बस्नु सक्छ नि त।
अनि
जुन दिन ऊ दोषी भनेर प्रमाण हुन्छ त्यसपछि उसले छोडेर कुलमान दाईलाई पनि दिनु सक्छ नि त, सभापति दिनु सक्दैन
त्यही त, त्यही कुरा अहिले उहाँले आफैले उच्च नैतिकता देखाएर, रवि लामिछानेले उच्च नैतिकता देखाएर ठिक छ मेरो मुद्दाको छिनोफान नहुँदासम्म मेरो ठाउँमा अर्को राखिदिनुहोस्, म संरक्षक बस्छु या संस्थापक बस्छु या संयोजक बस्छु होइन, मेरो ठाउँमा अर्को मान्छे राख्नुहोस्, पार्टी अगाडि लानुहोस्, म छुट्यो भने भोलि महाधिवेशन हुन्छ, फेरि म नेतृत्वमा आइहाल्नुहुन्छ नि।
त्यो हो। अँ अँ अँ
त्यो नैतिकता देखाए हुँदैन रवि लामिछानेले।
हुँदैन, किनभने राष्ट्रिय हो होइन होइन, औँला दिँदा हात निल्ने, हात दिँदा डुडुलो निल्ने, डुडुलो निल्दा ज्यानै निल्ने पनि हुन्छ।
त्यस कारण त मिलिरहेको छैन। फेरि हेर्नुहोस् त, न बालेनसँग मिल्छ न कुलमानसँग मिल्छ।
किन
रविले सभापति छोड्दाखेरि पार्टी नै सकिने हो त रासोपा?
सकिन्छ जस्तो लाग्छ मलाई त। किन भन्नु न,
त्यस्तो अनि व्यक्तिगत पछि पार्टी सिद्धिने कस्तो पार्टी हो त अनि?
हो तपाईँको एउटा ब्रान्ड भन्ने जहिले पनि हुन्छ। हेर्नुहोस्, ब्रान्ड भन्ने ब्रान्ड हो क्या। रवि लामिछानेसँग जोडिएको हो नि त त्यो सबै पात्रहरू। रवि लामिछानेको क्रेजले बनेको हो राष्ट्रिय स्वतन्त्र पार्टी। रवि लामिछाने एउटा पात्र, त्यसपछि जोडिएको सेकेन्ड पात्र राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको घन्टी हो थर्डमा। त्यसपछि त्यहाँ जम्मा भएका मान्छेहरू हो क्या, जसले नाम कमाएको छ, जसले चलेको छ नि, वास्तवमा त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको कारणले त्यहाँ चलेको हो क्या। मैले भने चाहिँ किनभने तपाईँको रानो भन्ने चिज हुन्छ कि हुँदैन? भोलि रवि लामिछानेको फ्यान फोलोइङहरू सबै होला नि त। भोलि रवि लामिछाने दाइ छैन भनेपछि तिनीहरू त निराशा हुँदैन। अनि यहाँ चाहिँ फेरि भागभन्डा लाउनु पर्ने कारण चाहिँ किन त? त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने दाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै बस्ने, त्यसपछि ल बराबरको हितमा त उहाँहरूको त कागज होला नि त, कागज होला। त्यसपछि फेरि आउँदो चुनावको प्रधानमन्त्री पनि खाने त फेरि, अनि प्रधानमन्त्रीको किताबमा त ल कुलमान दाई प्रधानमन्त्री, अनि रवि लामिछाने सभापति, कुलमान दाई प्रधानमन्त्री, बाँकीको पार्टीको हिस्सा बराबर आदि आदि होइन त।
त्यसरी पनि त मिलाउन सक्यो।
भनेको त्यही हो राष्ट्रिय स्वतन्त्र पार्टीले। हामीले पनि त थाहा पाएको छ नि त धेरै कोटिनको कुरा।
खै त सभापति हामी स्वीकार्दै बाहिर ल्याइ त्यसलाई स्वीकार्दैन भनेर खुलायाम बोले नेताहरू।
म
अनि हेर्नुहोस् त,
पछि त रियलाइज गर्यो नि त उहाँहरूले। सभापति ल त्यो त कहिलेकाहीँ आफ्नो हिसाबले चिप्लिने कुराहरू होला। र स्वर्णिम वाग्लेज्यूले आयातित प्रधान सभापति हामीलाई चाहिएको अब छैन भन्दाखेरि त हामी पनि खन्यौँ नि त, तपाईँ चाहिँ कहाँबाट आयातित भएको त?
होइन रविको टिम, कोर टिममा भनिएका त्यसको मेजर मान्छेहरूले उपसभापति डिपी अर्यालदेखि लिएर सबै नेताहरूले प्राय रविको ठाउँमा चाहिँ हामी त्यो आयातितलाई ठाउँ दिन्नौँ भनिसकेपछि त को मान्छे जान्छ सर भन्नुहोस् त?
यता एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा सुन्नुहोस् है सर, किनभने उहाँले सभापतिको लागि भन्ने कुराहरू हो त्यो होइन।
ल्याइते आयातित भन्यो भने
पछि त उहाँहरूको पनि भित्र कन्ट्रोभर्सी भयो नि त, विवाद भयो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवाद भएन।
ठुलो विवाद भयो नि सर। अनि अनि
मिलाउने कुरामा किन यस्तो भयो भन्दाखेरि त हामीले भिडियो उठायौँ यहाँ, तपाईँहरूले इन्टरभ्यू नै लिनु आएन भने पनि हाम्रो पेजबाट हामीले भिडियो काटेर चाहिँ तपाईँ चाहिँ कहाँबाट आयातित हो त? त्यसो भए यसरी खालको अपशब्द बोल्नु मिल्छ? त्यसो भए मङ्गल ग्रहबाट चन्द्रमाबाट को झिकेर ल्याउनु त यहाँ त्यसो भए होइन? यो प्रश्न हामीले राखेको हो क्या।
होइन, स्वर्णिम वाग्लेले मात्रै होइन, डिपी अर्याल लगायत केन्द्रीय सदस्यका नेताहरूले सबैले प्राय त्यही भने, रवि पक्षकाले सबैले भने सर।
त्यस कारणले होइन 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 पछिल्लो सुरु होइन, सुरुमा त त्यसलाई मिलाएर भन्नुपर्छ क्या, ले ला त तिमी तपाईँ, यो कुरामा शब्द चयनले धेरै फरक पर्छ हेर्नुहोस् है। मेन कुरा हामी उहाँहरूले भन्नुभएको भयो भने सभापति त ठिकै छ, रविको विकल्प नहुन सक्छ, यसमा पनि बसेर कुरा गर्नु सकिन्छ होइन, र कतिसम्मको लचकता अपनाउने हो, बसेर हामी बोल्न तयार छौँ भनेर स्वर्णिम वाग्लेले भनेको भए चाहिँ अति उत्कृष्ट हुन्थ्यो होइन? र आयातित भनेपछि त्यो चिजले मान्छेलाई अलिकति दिमागमा
होइन, त्यसको अभिव्यक्ति स्वर्णिमको अलिक पछि आएको छ, त्योभन्दा अगाडि रविका नजिक भनिएका व्यक्तिहरूकैबाट त्यो कुराहरू आइसकेको छ क्या सर, त्यो स्टेटमेन्ट होइन। तपाईँ चाहे सोभिता बस्नेत भन्नुहोस्, चाहे दीपक बोहरा भन्नुहोस्, चाहे ज्वाला सङ्ग्रौला भन्नुहोस् होइन, चाहे अरू डिपी अर्याल भन्नुहोस्, त्यसपछि स्वर्णिम बोलेको कुरा छ, बाहिर आएको छ कि।
होइन। अब ठिक छ, यो कुरामा त प्रश्न हामी छौँ नि त, हामी त स्वतन्त्र मान्छे हौ नि त, युनाइटेड गरेर लैजाउँ भन्ने हाम्रो कुरा हो नि त।
त्यही त हो हो हो
मिलाएर म्याक्सिममलाई पारेर लैजाउँ, मिनिममलाई म्याक्सिमम पारेर लैजाउँ। जो जो मान्छे स्वार्थमा आएको छ, जो मान्छे 5जना मिलेर पार्टी खोल्दै तिम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदाखेरि तिमीहरूले कुन चाहिँ खालको मलाई पद दिन्छौ भनेर बार्गेटिङ गर्छ, त्यो मान्छेलाई त बाइस गरिदिने हो क्या। तिनीहरूलाई त्यो ठाउँमा लग्यो भने तिनीहरूले बिगार्ने मात्रै हो, त्यो नराम्रोको झुन्ड थुपारेर धेरै बनाएर कामै छैन नि। राम्रो राम्रो मान्छे त एक एकजना जोड्दै जाने हो नि, त्यसले चाहिँ उत्कृष्ट हुने हो क्या। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले भनेको कुरामा त पछि त साइजमा आइसकेको छ नि त, पछि त साइजमा आइसकेको छ नि त, होइन?
तर खै अब कुलमाले छुट्टै पार्टी खोल्ने भनेर कुलमान सागर ढकाल होइन
हेर्नुहोस्, म चाहिँ गलत चाहिँ आरोप लगाउँदिनँ सर, होइन? आजको डेटसम्म जुन हिसाबले उहाँले कसरत गर्नुभएको छ, जुन हिसाबले एक्सर्साइज गर्नुभएको छ, त्यो एकदम उत्कृष्ट छ र जनताको सामुन्ने राष्ट्रिय स्वतन्त्र पार्टी अब नराम्रो छैन भन्छु म चाहिँ यो कुरामा। किनभने हिजोको डेटमा चाहिँ ए बाहिरबाट आएको मान्छेहरूले चाहिँ यहाँको केन्द्रीय सदस्यलाई भित्तामा पुर्याउने हो कि हामीले खाइआएको चिजहरू सबै सिद्धिने हो कि भन्ने खालको डरले बाहिरको मान्छे चाहिँ नल्याएको पो हो कि भन्ने हामीलाई एउटा प्रश्न थियो उहाँहरूसँग, होइन?
आउँदै हुन्।
तर उहाँहरू यतिसम्म निहुरिनु भयो, अहिले यति राम्रो लचकता उहाँले अप्नाउनु भएको छ। अब कोही पनि त्यहाँ जोडिनु गएन भने त्यो जोडिनु नजानेको मात्रै म गल्ती देख्छु
त्यसो भने अब रविको ठाउँमा तत्काल रविलाई संरक्षक राखेर उहाँको मुद्दा छिनोफानो नहुँदासम्म कसैलाई सभापतिमा ल्याएर चुनावमा जाने, कसैलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर जाने र पछि पार्टीको सभापति रवि लामिछाने नै, प्रधानमन्त्री जसलाई हामीले तोकेर चुनावमा जान्छौँ, त्यसरी सहमति भएको। त्यसो भए रासोपामा त्यो सहमति भयो।
भएको छैन, किनभने सभापतिको विकल्पै छैन।
सभापतिको विकल्प नहुँदाखेरि त कसरी नयाँसँग
किन त अब राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने दोषी नै प्रमाण भएको छैन भने त विकल्प किन लिनु पर्यो त? अर्कोलाई किन सभापति बनाउनु पर्यो?
जेलमा त हुनुहुन्छ नि सर,
जेलमा के उहाँ सधैँभरि बस्ने हो र? निकाल्नु पर्दैन हामीले, भन्नु पर्दैन, तपाईँहरूले आह्वान गरिदिनु पर्दैन?
त्यही त पछि आउँदासम्म त राखिहाल्ने नि सर।
अनि उहाँलाई सधैँ निर्दोष मान्छेलाई लगेर दोषी भएर कुहाएर राखिदिने अनि हामीले? हिजो एमालेको सरकार थियो, हिजो काङ्ग्रेसको सरकार थियो, हिजो माओवादीको सरकार थियो, ल भयो प्रतिशोध भयो। अब त जेनजीको सरकार छ नि त, अब त जनताको सरकार छ, जनताको प्रधानमन्त्री, जनताको गृहमन्त्री, न्यायालयमा पनि कमसेकम जनतालाई फैसला गर्ने न्यायाधीशहरू हुनुहुन्छ होला।
त्यसमा यो जेनजी सरकारले रवि लामिछानेलाई निकाल्छ भन्ने हो?
निकाल्नु पर्दैन, धरोटीमा छुट्नु पर्दैन। ज्यान मारेर गएको हो, बलात्कार गरेर गएको हो, देश बेचेर गएको हो। या ठगहरू चाहिँ दिनदाडै देशै बेचेर खानेहरू चाहिँ पुरै देश घुमेर बसिराखेको छ, यिनीहरू ठुल्ठुलो कुरा गर्दै हिँड्ने, जसले केही बाँकी राखेको छैन तिनीहरू चाहिँ खुलेआम हिँड्दै। एउटा केही नखाएको मान्छेको अहिलेसम्म प्रुफ प्रमाण नभएको मान्छेलाई चाहिँ जेलमा लगेर राख्ने भनेपछि तपाईँहरूले कस्तो खालको पत्रकार
रवि लामिछाने मात्रै होइन नि, अरू पनि छैनन् जेलमा, अरू पनि छन् नि,
छ नि त? फिल्ममा राया सम्हालको कुरा गरिन्छ के सर? दायाँ बायाँ तलतिर त कति हुन्छ हुन्छ नि क्यारेक्टरहरू त यार, जो मान्छे देखिन्छ उसै कुरा गर्ने हो नि यार। तपाईँ हेर्दै जानुहोस् नि, यहाँ 10,000 कैदीहरू होला नि, सबैको कुरा गर्दै हुनुपर्छ, आउनु पऱ्यो वान बाई वान डाटा, त्यो त राज्यले हेर्ने हो नि।
पूर्व मन्त्रीहरू पनि छन् नि त गएका छैनन् र?
पूर्व मन्त्रीहरू छ नि, खाएको होला गएको होला नि सर।
उप प्रधानमन्त्री हेर्नुहोस् त, जुन पोजिसन रवि लामिछानेको त्यही पोजिसनमा त अरू पनि छन् नि, गएका छैनन् र?
को उपप्रधान भन्नुहोस् न, को को छ?
टोपबहादुर राईमाझी छैनन् जेलमा?
छ नि त। अब उहाँहरूले त खाएको कुराहरूको त सबैको डिटेल्समा
पुरै टुङ्गिसकेको अवस्था उहाँको पनि होइन नि सर। सेम रविकै केस हो नि, उहाँ पनि पूर्वपक्षकै लागि जेलमा हो होइन, उहाँ झन् पार्टीको सचिव हो, पूर्व उप प्रधानमन्त्री हो, रविकै पोजिसन हो। अनि रवि मात्रै चाहिँ भन्नु त भएन नि त।
होइन। मैले भन्नु खोजेको रविको त जुन देशलाई आवश्यक परेको छ नि, रविकै कुरा निकालिन्छ नि त, होइन?
हो हो,
अब के टोपबहादुर रायमाझी, कृष्ण महरा सब मलाई जो मान्छेको आवश्यक पर्छ म त्यही मान्छेको कुरा गर्छु नि। टोपबहादुर रायमाझीको पनि त म जस्तो बोलिदिने मान्छे होला नि यार, एमालेको मान्छेहरू, उसको चाहिँ मान्छे छैन भने क्या?
एमाले कुरा गर्ला होइन।
अनि के उसको पनि मैले बोलिदिनु पर्ने यहाँ? म त फेरि माओवादीको पार्टी पनि होइन, उसले पनि एकदमै न्याय पाओस्। टोपबहादुर रायमाझीले खाएको हो भने 5 वर्ष साटो मेरोबाट अर्को 10 वर्ष थपिदिनुहोस्, 20 वर्ष जानुपर्छ।
त्यसो भए यो बालेन कुलमान र रविको बिचमा एकता हुने सम्भावना अझै छ होइन अझै सर?
रविले खाएको छ भने ऊ पनि जानुपर्छ, सिधै कुरा। अब देश बनाउने चाहिँ उहाँहरूको भिजन मिसन एजेन्डा छ भने एकता हुन्छ, म बन्ने एजेन्डा छ भने हुँदैन, सिधै कुरा।
तर
जान्छन्, हिजो पुकार बमले जे भनेको छ त्यही कुरा हो, सबै ढिलो चाँडो हो, उही 6-7 महिना टाइम लाग्ला, जाने उनीहरू हो, जेलैमा हो।
तर तर
अब त्यही हो, हामी उहाँ भेट्न आउँछौँ, तपाईँहरूको कारणले हामी पनि ढिलो चाँडो फोकट लाल पठाउँछ कि जस्तो लागिरहेको छ क्या मलाई, फोकट लाल क्या। देश विकास गरौँ भनेर मरिमरि लडेको छु, मरिमरि बोलेको छु, राज्यलाई कर तिरेको छु, फोकट लाल यिनीहरूले मलाईसम्म सोरेर लाला जस्तो
तर तपाईँहरूले पनि मिलाउन सक्नु भएन भने तपाईँहरूमाथि आरोप छ नि त होइन? तपाईँ एक
कहाँनिर लगेर लिडरसिप राखिदिएको छ त यिनीहरूले मिलाउनुको लागि।
तपाईँहरूले भने जस्तो केबी बाबाले भनेको थियो नि, यो जेनजी सिँगानेहरू भोलि पर्सि लड्दै पढ्दै मै कहाँ आइपुग्ने हो, केटाकेटीहरूको कुरा मिल्दैन, यिनीहरूको बुद्धि पनि छैन भन्थ्यो। तपाईँले देखिहाल्नु भएको छ रोइला। अब यहाँ त्यो के जातिको झर्ला र खाउँला भनेर कुद्या छ यिनीहरू सबै होइन। अनि त्यसपछि मान्छेलाई मान्छे गनेको छ नि यहाँ 18 वर्षको भाइहरू, 20 वर्षको भाइहरू, दाइ तपाईँले यार भाइको लेभल देख्नु भएको छैन दाइ, भाइ पनि खतरा बोल्ने हो नि त, ए भाइ त यस्तो उस्तो, अनि यसो मन्त्रीको लागि नाम पठाइदिनु, कान रन्किन गरिदिनु मन लाग्ने मलाई हेर्नु त त्यहाँ। अब त्यस्तो मान्छे मन्त्री बन्नलाई यसो सिफारिस गरिदिनु पर्ने
तर एउटा कुरा म जोडिहाल्छु अझै सर, जस्तो अस्ति रासोपाले एउटा पोलिटिकल डिबेट राख्यो होइन, राजनीतिक संवाद भनेर, त्यसमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो, जेनजीहरू पनि थिए होइन, बाबुराम भट्टराई पनि त्यहाँ सहभागी थिए। त्यहाँ पनि खास गरी रासोपामाथि र रवि लामिछानेमाथि त प्रश्न त्यहाँ पनि उठ्यो नि सर, स्वयं जेनजीका नेताहरूले उठाए।
यस्तो रहेछ। अब मैले यसो हेर्दा हुन्छ, ओके ओके तपाईँको कुरा मैले राखिसकेको छु के, मैले देखेँ कि त्यो कुरा चाहिँ सर यहाँ कस्तो रहेछ भनेदेखि नि सबै भाग खोज्न, फेरि यो राजनीतिक बेस गर्नु जानेको मान्छे त त्यो त खेलाडी हुँदो रहेछ क्या, त्यो कहाँनिर गोली हान्दाखेरि ठ्याक्क पाउँछ भन्ने कुरो उसले गर्छ।
त्यो एक हुने विषयमा है, मैले अरू विषय होइन कि एक हुने विषयमा
म चाहिँ बरु जान्दिनँ त्यस्तो कुराहरू होइन, मलाई त्यो घुमाइफिराइ चतुरै बेस गर्नु त्यस्ता राजनीतिक नगरोस् भन्छु क्या मैले, त्यस्तो चाहिँदैन क्या मलाई।
होइन, राजनीतिमा चतुर्याइ भएन भने त राजनीति हुँदैन नि सर।
त्यो लाज पचाएको कपडा लाएर हिँड्ने भित्र नाङ्गै क्या, यो बुवासाहरू चाहिँदैन मलाई होइन। त्यो नयाँमा पनि कम चाहिँ देखिएन मैले है। त्यहाँ पनि आयो हेर्दा चाहिँ स्वतन्त्र जेनजी देख्ने, तर भित्र पुरै पार्टी बोकेर आएको, स्वार्थ बोकेर आएको मान्छेहरू क्या। अब चक्रवर्ती भन्ने बुझ्नुहुन्छ नि तपाईँले, चक्रवर्ती राजनीति हामीलाई चाहिँदैन भन्ने क्या। अनि के त्यहाँ आएको मान्छेलाई चाहिँ त्यो एकजना महिला पनि बोलिराख्नु भएको थियो कि, उसले हामीले बोलेको मनै परिरहेको छैन क्या उसलाई, चक्रवर्ती हामीलाई चाहिँदैन, उनलाई बनाइदिनु पर्ने त त्यहाँ, अनि उनलाई बनाइदिनु पर्ने त।
हो,
त्यो त जसको क्यापेसिटी हुन्छ, जसले मैले घर बनाएको छु त यो घर बनायो अब म नसक्ने अवस्था छ, मैले कसरी जिम्मा लाउनु पर्छ, मैले एकदम विश्वास लागेको पात्रलाई पनि जिम्मा लाउँछु त यार, फोकटै बाटो हिँड्ने सबैलाई ला मेरो घर बस भनेर म दिन्छु त। त्यो त सम्पत्तिको माया सबैलाई हुन्छ नि यार, आफूले दुःख गरेर मेहनतको पसिना आफूलाई माया हुँदैन भने क्या। हिजो किन हुँदैन अनि हुँदैन यार, उस्तै मान्छे हो भाइ,
त्यही माया रवि लामिछानेलाई भयो होइन, अर्कालाई घर सुम्पिने बित्तिकै भताभङ्ग हुन्छ कि भन्ने डर हो होइन।
डर भइहाल्छ नि यार। त्यत्रो मेहनतसँग बसेको अहिले भन्नु न, मेरै पसल मैले चाहिँ 3 महिनाको लागि छोडेर कतै जानु पऱ्यो भने मलाई कत्रो टेन्सन हुन्छ। एउटा विश्वासिलो स्टाफ राख्नु पऱ्यो यार, हिसाब किताब सबै हेर्नु चाहियो, भोलि डुब्यो भने सकेन। अनि सबैको टेन्सन आफ्नो ठाउँमा छ, आफ्नो जसले गल्ती के अरे विरोध गर्छ त्यो मान्छेले त्यो मान्छे हो भनेर रवि लामिछाने ठाउँमा बसेर सोच, त्यही भन्छु म त।
त्यसो भए अब चुनावमा म अन्त्यतिर पनि छु, अब चुनावमा चाहिँ के हुन्छ, रासोपाको स्थिति पोजिसन के हुन्छ?
होइन होइन, अब उहाँहरूको त हेर्नुहोस्, हामी त सत्यको पक्षमा बोलिदिने मान्छे हो, कसैको धुपौरे भएर हिँड्न पनि हिँड्दैन, कसैको 2 रुपियाँको चिया खानु पनि परेको छैन मलाई।
हो हो
म आफ्नो नौ नारी खियार खाने मान्छे म हुँ, त्यस कारणले गर्दाखेरि मलाई कसैको यहाँ चाहिँ ब्रान्डिङ गर्नु परेको पनि छैन।
हो,
उसको ब्रान्डिङ आफै हुन्छ। हेर्नुहोस् है, माउथ पब्लिसिटी गर्छ, ठुलो ब्रान्डिङहरू केही पनि होइन। तपाईँको त्यो एडले, भित्तामा बसेको टिभीले केही गरिदिनेवाला छैन क्या। उसले उसलाई उसले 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 सबै भाइरल भइसकेको छ उसको घन्टी पनि अहिले गाउँदेखि। तपाईँहरूले अघि यसो खासाखुसो कुरा गर्दै गर्दाखेरि फलाना ठाउँमा त केही पनि छैन, त्यो त चुनावपछि आउने रिजल्टले देखाउँछ तपाईँहरूलाई के गर्छ भन्ने कुरा म भन्छु होइन। म त्यस्तोमा पनि भन्दिनँ नि, म त्यो अरू जस्तो थाङ्ने कुरा गर्दिनँ नि त, म भन्दिनँ नि, विश्लेषण त गर्छु नि म।
त्यसो भए पुरै बहुमत ल्याउँछ रासोपाले? अलिकति विश्लेषण त होला नि तपाईँको।
21बाट 42सम्म बनाउने कुरा हो।
ब्यालेन्स आउँछ?
रवि मात्रै पार्टी भयो भने ल्याउनु पर्छ, राम्रो चिजलाई ल्याउनु पर्छ नि, किन ल्याउनु पर्दैन? आज तपाईँले मलाई भनिदिनुहोस् न त, रवि लामिछानेले खोलेको 25वटा फाइल खोल्ने ल्याइदिनु न त। तपाईँहरूको यो क्यामेरासहित जानुहोस् त एकचोटि सिंहदरबारभित्र। अस्ति चाहिँ केबी बाबुको सरकार थियो होला, जान दिँदैन थियो होला तपाईँहरूलाई होइन। अब त जनताको सरकार गइसक्यो, तपाईँहरूलाई जान दिन्छ कि? त्यो 25वटा फाइल चाहिँ नखोलेर कि जुम्रा मारेर बस्यो यहाँ, किरा मारेर बस्यो यहाँ, लामखुट्टे मारेर बस्यो भन्नु न तपाईँहरू।
त्यो त अहिलेको सरकारलाई त्यो म्यान्डेटै छैन नि, चुनाव गराउने पो हो त अहिलेको सरकारले होइन,
त्यसो भए किन जेनजीको आन्दोलन भयो त?
त्यही त भने त।
किन भयो त? 78जनाले किन बलिदान दिनु परेको त? 2400 2500 जना किन घाइते भएको त? चुनाव त 84मा त्यसै आइहाल्थ्यो नि, त्यति गरेर भनिदिनुहोस् न।
अब जनताबाट चुनेर आएको सरकारले गर्ला नि, ड्याङ कि ड्याङ कारवाही गर्ला, ड्याङ कि ड्याङ जेल हाल्ला, त्यो उसँग म्यान्डेट पनि हुन्छ, त्यो शक्ति पनि हुन्छ।
होइन, भ्रष्टाचारीलाई कारवाही गर्नु चाहिँ के रवि लामिछाने चाहिँ त्यसो भए कुन शास्त्र पल्टाएर पल्टा गर्दैछ त 25वटा फाइल
त्यो त्यतिखेरको सरकार थियो नि त, जेनजी सरकार त होइन नि त, त्यसकारण सरकार ढल्यो नि त, त्यो दुनियाँलाई थाहा छ।
नमिल्ने थियो, गलत काम गरेको थियो उसले। हो, यही कुरा म भन्दैछु के।
त्यही भएर रासोपा अब आउँदो फागुन 21 को चुनाव भइहाल्यो भने पुरै बहुमत साथ आउँछ भन्ने हो तपाईँको?
मैले हेर्नुहोस्, तपाईँहरूलाई अहिले पनि म बिन्ती गर्छु, रवि लामिछानेको हाइट वेट हेरेर मैले सपोर्ट गरेको मान्छे होइन। र 79मा चुनाव जितेको रवि लामिछानेलाई एक वर्षपछि मात्र मान्छे त अहिलेसम्म एक दिन 6 नम्बरको त्यो इजलासमा मात्रै भेट्या हो।
होइन, रवि त फेरि पनि जित्लान्, जेलबाट पनि उम्मेदवार दिन मिलिहाल्छ, जित्लान्, रवि मात्रै जितेर भएन नि सर।
जितोस् नजितोस् छोडिदिनुहोस्। मलाई एउटा कुरा के हो भने ली क्वान you एक्लैले बनायो कि सिङ्गापुर
उसको पछाडि अरू पनि मान्छे थिए,
हो त, हामी छैनौँ त, हामी चाहिँ के हो त? अनि लाखौँ रवि लामिछाने पछाडि छ त यार।
तपाईँहरूले पनि जित्नुपर्ने होला नि त चुनावबाट त।
अनि हो, म भन्छु देश बनाउने किताबमा त हामी जस्तोलाई जिताउनु त पर्यो त, अनि परेन?
त्यही त भने, त्यही त।
अनि फेरि त्यही झोले झन्डालाई पछि लाएर उनीहरूलाई जिताउने। अनि
भनेपछि फागुन 21 को चुनावपछि अजय श्रेष्ठ लगायतका जो सडकमा अहिले
अहिले म तपाईँलाई घोषणा गर्दिनँ है, म राष्ट्रिय स्वतन्त्र पार्टी होइन है। मैले कसैको क्रियाशील सदस्य ल्याएको छ भने प्रमाण प्रुफसहित ल्याउनुहोस्, म झुन्डेर मर्न तयार छु।